हेलो एभ्रिवन, स्वागत छ यहाँलाई मेरो किचनमा। आज पनि यहाँहरूमा एउटा नयाँ रेसिपी लिएर आइसकेको छु। आज चाहिँ मैले तात्तातो अनि बनाउन पनि एकदमै सजिलो प्याजीको रेसिपी लिएर आएको छु। आशा छ यहाँलाई आजको रेसिपी पनि पक्कै मनपर्नेछ। सबैभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बनाउनतिर लागेँ है त। मैले चाहिँ मलाई आवश्यक पर्ने प्याज राम्रोसँग तासेर धोएर लिएको छु। हजुरहरू कति प्याजको प्याजी बनाउनुहुन्छ त्यही अनुसार लिन सक्नुहुनेछ। अब चाहिँ प्याजलाई मसिनो टुक्रामा काट्दै जानेछु। प्याजलाई मसिनो टुक्रामा काटिसकेपछि एउटा ठुलो बलमा राख्दैछु। अब चाहिँ माथिबाट थोरै नुनलाई राख्छु अनि राम्रोसँग मिक्स गरेर आधी घन्टा जति छोपेर राख्छु। यसो गर्नाले चाहिँ प्याजमा भएको पानीहरू सबै निस्किन्छ। प्याजलाई छोपेर राखेको आधी घन्टा जति भइसकेको छ। अब चाहिँ म प्याजमा कति पानी निस्कियो भनेर चलाएर हेर्छु। हल्का पानी निस्केको छ, प्याज पनि एकदमै नरम बनेको छ। यसरी केही समय नुनमा राख्दा चाहिँ भरे बेसनहरू लगाउँदा पानी राखिरहनु पर्दैन। अब चाहिँ म माथिबाट बेसनलाई राख्छु। बेसन राखिसकेपछि एक चम्चा जति चामलको पिठोलाई राखेको छु। चामलको पिठोले चाहिँ प्याजीलाई एकदमै क्रन्ची बनाउँछ। हजुरहरूसँग छैन भने नराख्न पनि सक्नुहुनेछ भने आधा चम्चा जिरा धनियाँको पाउडरलाई पनि राखेको छु। यसै गरी कलरको लागि आधा चम्चा बेसारलाई राखेको छु। आजको प्याजी चाहिँ बच्चाले खाने भएकोले पिरो राखेको छुइनँ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार पिरो राख्न सक्नुहुनेछ। अब चाहिँ एक चम्चा अदुवा लसुनको पेस्टलाई राख्छु र एकैछिन राम्रोसँग मिक्स गर्दै जानेछु। यत्तिको मिक्स भइसकेपछि मैले चाहिँ सुरुमा प्याज छोपेर राख्दा थोरै नुनलाई राखेको थिएँ। त्यति नुनले नपुग्ने भएकोले फेरि पनि नुनलाई राखेर राम्रोसँग नुनलाई मिक्स गर्दैछु। अब चाहिँ प्याज, बेसन, मरमसलाहरू राम्रोसँग मिक्स भइसकेको छ। प्याजी पकाउनलाई तयारी भइसकेको छ। मैले चाहिँ ग्यास अन गरेर प्यान बसाइसकेको छु। प्यान राम्रोसँग तातेको हुनाले माथिबाट तेललाई राख्दैछु। प्याजी पकाउनको लागि तेल चाहिँ राम्रोसँग तातेको हुनुपर्दछ। अब चाहिँ तेल तातिसकेको छ। थोरै थोरै गरेर प्याजलाई राख्दै जानेछु। यसरी नै अटे जति प्याजी राखिसकेपछि ग्यासको हाईलाई लो गरेर 5 मिनट जति पकाउनु पर्ने हुन्छ।
कहिले राख्ने यो?
एकपट्टिको भाग राम्रोसँग पाकिसकेको हुनाले अब चाहिँ म प्याजीलाई अर्कापट्टि फर्काउँदै जानेछु। अब चाहिँ प्याजी दुवैतिर राम्रोसँग पाकिसकेको छ, एकदमै क्रन्ची बनेर तयार पनि भइसकेको छ। पाकेको प्याजीलाई एउटा प्लेटमा सर्भ गर्दै जानेछु।
यसै गरी बाँकी रहेको प्याजीलाई पनि पकाउँदै जानेछु। अब चाहिँ मैले सबै प्याजी पकाएर तयार गरिसकेको छु। यसरी पकाएको प्याजी चाहिँ टमाटरको अचारसँग एकदमै मिठो हुन्छ। यहाँहरूलाई मेरो आजको रेसेपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ रेसेपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।